नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवर लगायतका 9 जना उच्च अधिकारीहरू भोलि सोमबारदेखि अनिवार्य अवकाशमा जाँदैछन्। नयाँ प्रहरी ऐन आउन समय लाग्ने तथा 30 वर्षे सेवा हद नहट्ने भएसँगै आइजिपी कुँवरलाई भोलि सोमबार प्रहरी प्रधान कार्यालयबाट विदाई गर्ने कार्यक्रम राखिएको छ। कुँवरको विदाई अघि नै प्रहरी प्रधान कार्यालयमा आज आइतबार साँझै रात्रि भोजको पनि आयोजना गरिएको छ। कुँवर अवकाशमा जाने तयारीसँगै प्रहरीको 31औं आइजिपी बन्न 3 जना अतिरिक्त महानिरीक्षकहरू प्रतिस्पर्धामा रहेका छन्। ती हुन् प्रहरी अतिरिक्त महानिरीक्षकहरू दीपक थापा, सुदीप गिरी र टेक बहादुर तामाङ। थापा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख हुन् भने गिरी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र तामाङ उपत्यका प्रहरी कार्यालयमा कार्यरत छन्। यसरी 9 जना उच्च प्रहरी अधिकृतहरू सोमबारबाट सेवानिवृत्त हुने पूर्व निश्चित भए तापनि प्रहरीमा नयाँ नेतृत्व चयन गर्न नसकेको सरकारले आइजिपीको नियुक्ति बारेमा निर्णय गर्न भन्दै भोलि सोमबार बिहानका निम्ति मन्त्रीपरिषद बैठक डाकेको छ। सोमबार बिहान आइजिपी नियुक्ति गर्न मन्त्रीपरिषदको बैठक बस्न लागेको प्रधानमन्त्रीको कार्यालय स्रोतले बताएको छ। त्यसैले आज हामी प्रहरीका 9 उच्च अधिकारीहरू भोलिबाट अवकाशमा जाने विषयसँगै को बन्ला त नयाँ आइजिपी भन्ने विषयमा चर्चा गर्नेछौँ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर सहित 9 जना उच्च प्रहरी अधिकृतहरू सोमबारबाट सेवानिवृत्त हुँदैछन्। 2079 चैत 10 मा आइजिपी नियुक्त भएका कुँवर 30 वर्ष सेवा अवधि पूरा गरेर अवकाशमा जान लागेका हुन्। आइजिपी कुँवरले 2051 चैत्र 5 मा प्रहरी निरीक्षकबाट सेवा सुरु गरेका थिए। सरकारले उनलाई 2079 चैत्र 10 मा आइजिपी नियुक्त गरेको थियो। करिब 2 वर्ष प्रहरीको कमान्ड सम्हालेका कुँवरको कार्यकाल औसत मात्रै रहेको बताइन्छ। कुँवरसँगै एआइजीहरू टेक प्रसाद राई, बुद्धिराज गुरुङ, दुर्गा सिंह, कुबेर कडायत र जनक भट्टराई पनि एकसाथ अवकाशमा जाँदैछन्। उनीहरूकै ब्याचमेट डीआइजीहरू गणेश चन्द, भोला रावल र ध्रुवराज राउत पनि चैत्र 4 मा मध्यराती 12 बजेबाट अवकाश हुन लागेका हुन्। टेक प्रसाद राई कुँवरसँगै प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी भएर आइजिपीको प्रतिस्पर्धामा थिए। सो ब्याचका श्यामलाल गेवाली र किरण बज्राचार्यले यसअघि नै अवकाश पाइसकेका छन् भने जनक भट्टराई केही दिन अघि मात्रै एआइजीमा बढुवा भएका हुन्। अवकाशमा जान लागेका डीआइजी गणेश चन्द सुदूरपश्चिम प्रदेशको प्रमुख छन्। भोला रावल गण्डकी प्रदेशको प्रमुख छन्। रावल आइतबार नै गण्डकी प्रदेश प्रहरी कार्यालयबाट विदा भएर काठमाडौँ आएका छन्। आइजिपी बसन्त बहादुर कुँवरले प्रहरी नियमावली अनुसार 30 वर्ष सेवा हदका कारण भोलि चैत्र 4 गते राति 12 बजेबाट अवकाश पाउने भएपछि प्रतिस्पर्धामा रहेका एआइजीहरूको तयारी अन्तिम चरणमा पुगेको छ। जसअन्तर्गत एआइजीहरू दीपक थापा, सुदीप गिरी र टेक प्रसाद तामाङ मध्येमा एकजना प्रहरीको 31औं आइजिपी बन्नेछन्। थापा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख हुन् भने गिरी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र तामाङ उपत्यका प्रहरी कार्यालयमा कार्यरत छन्। 2052 भदौ 19 मा प्रहरी सेवामा प्रवेश गरेका उनीहरूमध्ये दीपक थापा 2079 चैत्र 6 मा बसन्त कुँवरसँगै एआइजीमा बढुवा भएका थिए। पछि कुँवर आइजिपी भए भने सुदीप गिरी र टेकबहादुर तामाङ 2079 चैत्र 24 मा एआइजीमा बढुवा भएका हुन्। उनीहरू 18 दिन ढिला बढुवा भएका थिए। वरीयता सूची अनुसार पहिलो नम्बरमा थापा, दोस्रोमा गिरी र तेस्रोमा तामाङ छन्। त्यसैले मन्त्रीपरिषदले मेरिट अनुसार नियुक्ति गरेमा थापा प्रहरी प्रमुख हुने सम्भावना उच्च रहेको बताइन्छ। आइजिपीको नियुक्ति बारेमा निर्णय गर्न सोमबार बिहान मन्त्रीपरिषदको बैठक बस्ने भएको छ। आइजिपी बढुवाको सम्पूर्ण अधिकार प्रहरी नियमावलीले नेपाल सरकारलाई दिएको छ। प्रहरी ऐन 2012 मा राजपत्राङ्कृत प्रहरी अधिकृतको नियुक्ति र बढुवा नेपाल सरकारबाट हुने व्यवस्था छ भने प्रहरी नियमावली 2071 को नियम 41 मा आइजिपी पदमा बढुवा सम्बन्धी व्यवस्था छ भने प्रहरी नियमावली 2071 को 127 को घमा प्रहरी अधिकारीको अधिकतम सेवावधि 30 वर्ष हुने प्रावधान उल्लेख छ। उक्त प्रावधान विधेयक संसदमा विचाराधीन अवस्थामा रहेकाले नै आइजिपी कुँवरको कार्यकाल थपिने अवस्था समाप्त भएको हो। त्यसैगरी वरीयता क्रम तथा कार्य सम्पादन मूल्याङ्कन, ज्येष्ठता, शैक्षिक योग्यता र तालिमका आधारमा पनि एकजना आइजिपीमा बढुवा हुने व्यवस्था छ। जसअनुसार आइजिपी पदमा बढुवा गर्दा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीहरू मध्येबाट आइजीहरू नभएको अवस्थामा भने प्रहरी नायब महानिरीक्षक डीआईजीहरू मध्येबाट ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने माध्यमको आधारमा नै नेपाल सरकारले उपयुक्त देखेको उम्मेद्वारलाई आइजिपी पदमा बढुवा गरिने व्यवस्था छ। आइजिपीले अवकाश पाउन कमसेकम पनि एक हप्ता अगाडि नै नयाँ आइजिपी नियुक्त गर्दा कमान्ड सम्हाल्न सजिलो हुने तथा बहालवाला आइजिपी अवकाशको मुखमा पुग्दा समेत सरकारले समयमै नियुक्ति गर्न नसक्दा प्रहरीको चेन अफ कमान्ड र दैनिक काम कारवाहीमा समेत असर पर्ने प्रहरी अधिकारीहरूकै भनाइ छ। तर बहालवाला आइजिपी अवकाश भइसक्दा समेत सरकारले समयमै नियुक्त गर्न सकेको छैन। आशा गरौं भोलि बस्ने मन्त्री परिषदको बैठकले आइजिपीको नियुक्तिका बारेमा निर्णय गर्नेछ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ, आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।